नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्दैछौँ। नवग्रहले कुम्भ राशिलाई असार महिनामा के कस्तो फल प्रदान गर्दैछन्, स्वास्थ्य अवस्था कस्तो रहला, आय आम्दानीको स्थिति कस्तो रहला, मेहनत गरेको फल मिल्छ मिल्दैन, पराक्रमले कति साथ देला, घर परिवारको साथ सपोर्ट कस्तो रहला, सन्तानको साथ सपोर्ट कस्तो रहला, सन्तानका कामहरू बन्लान् कि नबन्लान्, प्रेम सम्बन्धमा कस्तो रहला, पठन पाठन विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहला, शत्रु वाद विवाद झैझगडा मुद्दा मामला जस्ता विषयहरूले के गर्लान्, दाम्पत्य सम्बन्ध कस्तो रहला, लगानीकर्ताहरूका लागि समय कस्तो रहला, व्यापारिक वर्गका लागि कस्तो रहला, वैदेशिक यात्रा वैदेशिक व्यापार गर्ने जनहरूका लागि कस्तो रहला, हानि नोक्सानीको स्थिति के छ, भाग्यको कुरा कति रहन्छ, भाग्यको साथ कति रहला, जागिरे जनका लागि आफ्नो काम गर्ने व्यक्तिहरूका लागि कस्तो रहला अनि बचत कति गर्न सकिएला र खर्चको योग कतिको रहेको छ, यो सबै विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। र यदि राशिफल हेर्दै जाँदा मसँग भेट्न मन लाग्यो, चिनाटेपन कुण्डली हेराउन मन लाग्यो अथवा आफ्नो घर तथा अफिसको वास्तु भिजिट गराउन मन लाग्यो भने तपाईले मलाई 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै अब भने आउनुहोस् हामीहरू कुम्भ राशिको लागि कस्तो रहेको छ त असार महिना यो विषयमा चर्चा गरौँ। कुम्भ राशि हुने महानुभावहरूका लागि लग्नमा चन्द्रमा र राहुको युति, अहिले अब यो राहु ग्रह कुम्भ राशिमा आए सँगसँगै अबको अझै पनि 15-16 महिना जति चन्द्रमा र राहुको युति चन्द्रग्रहण दोष जस्तो पनि कुम्भ राशिका लागि बनिरहेको छ। र फेरि अर्कोपट्टि शनि ग्रहको अन्त्य साढे साती दशा दोस्रो घरमा शनि ग्रह रहेको छ। यसले गर्दाखेरि अब कुम्भ राशिका लागि यो ग्रहण दोष चन्द्रमा र राहुको दोषले गर्दाखेरि केही स्वास्थ्यगत रूपमा भने केही विभिन्न समस्याहरू चाहिँ ल्याइरहन सक्ने देखिन्छ। यसको चाहिँ तपाईहरूले यसो गुरुहरूसँग सल्लाह गरेर यसको उपाय गरेर अथवा शान्तिहरू गरेर स्वस्ति शान्ति गरेर अगाडि बढ्दा बेटर हुन्छ। अब आफ्नो राशि लग्नबाट तेस्रो घरमा शुक्र रहेको छ, जुन शुक्र असारको 15 गतेबाट राजयोग भएर चतुर्थ भावमा वृष राशिमा प्रवेश गर्नेछ। पञ्च महापुरुष राजयोगहरूमध्येको मालव्य राजयोग हुनेछ भने पञ्चम भावमा सूर्य बुध र बृहस्पतिको युति रहनेछ र सप्तम भावमा मङ्गल र केतु ग्रहको युति रहनेछ। कुम्भ राशि हुने महानुभावहरूका लागि यो असार महिनामा एक किसिमले भन्ने हो भने कालसर्प दोष गोचरमा कालसर्प योग जस्तो पनि बनेको कारणले गर्दाखेरि असार महिना कता न कता केही चिजहरूको चाहिँ तपाईहरूलाई चुनौतीपूर्ण स्थिति रहन सक्छ। हजुरहरूले असार महिनामा जस्तै पिठाको गहुँको पिठाको नाग बनाएर त्यसको पूजा गरेर खोलामा बगाइदिँदा पनि सोमबारको दिन पारेर पञ्चमी तिथिमा गर्नुभयो भने त्यसले पनि एउटा राम्रो बेटर हुनेछ। र शिवजीको रुद्राभिषेक गर्ने, शिवजीलाई चाहिँ जल चढाउने कामहरू गर्नुभयो भने सम्पूर्ण दोषहरू हट्नेछ। यो मैले सबभन्दा पहिला यो कुरा गरेँ। अब सबभन्दा मेन चाहिँ स्वास्थ्यकै विषयमा चर्चा गरौँ। स्वास्थ्यमा अलिकति केही गडबडहरू भइरहन सक्छन्। सप्तम भावमा मङ्गल र केतु ग्रह बस्नु र लग्नमा चन्द्रमा राहु अलिकति स्वास्थ्यगत समस्याहरू रहन सक्छन्। विशेष गरेर स्त्रीहरूमा स्वास्थ्यका समस्याहरू बढी देखा पर्न सक्छन्। मेन्सुरेसनसँग सम्बन्धित अथवा ब्लडसँग सम्बन्धित समस्याहरू चाहिँ रहिरहन सक्ने देखिन्छ। आय आम्दानीका दृष्टिकोणले हेर्ने हो भने आय आम्दानीको बाटो मध्यम किसिमको देखिन्छ। साढे सातीले गर्दाखेरि आय आम्दानीका बाटाहरूमा तपाईँले आँटे ताकेका काममा चाहिँ साढे सातीले गर्दाखेरि रोकावटहरू आउने, ढिला सुस्तीहरू हुने जस्तो देखिन्छ। साढे साती पनि भएको कारणले गर्दाखेरि यतापट्टि साढे सातीको पनि हजुरहरूले यसो उपचार गर्ने, यानि कि व्रत बस्ने अथवा शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने इत्यादि काम गर्नुका साथसाथै पूजापाठ पनि गर्नुपर्ने जस्तो देखिन्छ। अब सबभन्दा राम्रो पक्ष कहाँनिर छ त भन्दाखेरि तपाईँको शुक्र ग्रह असार 15 गतेबाट जब वृष राशिमा प्रवेश गर्नेछ तब मालव्य राजयोग बन्नेछ। मालव्य राजयोग तपाईको लागि यस्तो प्रभावशाली बन्नेछ कि असार 15 गते अगाडिका दिन तपाईका लागि अलिकति झ्याउ लाग्दो, अलिकति अप्ठ्यारो, अलिकति चाहिँ आलस्यपूर्ण, अलिकति निराशा बढी मिल्न सक्छ। असार 15 गतेभन्दा पहिलाका दिनहरू यस्तै के भयो के भयो खै राम्रो भन्थे राम्रै भएन भन्ने किसिमको हुन सक्छ।
असारको 12-15बाट पछाडिको समय चाहिँ 15 गते हो, त्यसको अब 5-7 दिन पहिलेबाट तपाईँलाई फल मिल्छ भनेको असारको 10-12बाट तपाईँका लागि राजयोग साबित हुँदैछ। यो राजयोगले तपाईँलाई हर क्षेत्रमा, तपाईँले हर क्षेत्रमा राहत मिलेको महसुस गर्नुहुनेछ। तपाईँको लामो समयदेखि नबनेका काम तपाईँका लागि बन्नेछन्। लामो समयदेखि नबनेका क्षेत्रहरूबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। मालव्य राजयोग तपाईँहरूका लागि अत्यन्त लाभदायी देखिएको छ। यो जुन शुक्र ग्रहको मालव्य राजयोग छ, यसले विशेष गरेर तपाईँले भौतिक साधनहरू जोडजाम गर्न सक्नुहुन्छ, भौतिक विलासिताका चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ, घर जग्गा जमिन थोरै धेरै भए पनि जोडजाम गर्न सक्नुहुन्छ। अथवा कसैको घर जग्गा जमिनको कारोबार भइरहेको छैन, कारोबारमा समस्या छ भने अबको समयमा तपाईँको 15 पछाडिका समयमा चाहिँ घर जग्गा जमिनका कारोबारहरू पनि तपाईँको हुने देखिन्छ। यो मामलामा तपाईँका लागि चाहिँ अत्यन्त राम्रो राजयोग तपाईँहरूका लागि साबित हुनेछ। र अर्को कुरा फेरि कुम्भ राशिका लागि पञ्चम भावमा सप्तमको मालिक पञ्चममा आएर बृहस्पति बस्दिनेछ। त्यसले बृहस्पति पनि छ त्यहाँनिर, अझ विशेष गरेर सप्तमको मालिक सूर्य ग्रह पनि पञ्चममा, बृहस्पति र सूर्य, गुरु आदित्य योग, बृहस्पति र अनि बुध अनि सूर्य तीनवटा ग्रह त्रिग्रही योग छ। त्यसले गर्दाखेरि पठन पाठनमा चाहिँ तपाईँहरूले भने जस्तै हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्रो लाभ लिन सक्नेछन् हैन। अनि गएर चाहिँ विद्यार्थी भाइ बहिनीहरू सँगसँगै शैक्षिक क्षेत्रसँग जोडिएका व्यक्तिहरू अथवा जस्ता मोटिभेसनल स्पिकरहरू, त्यस्ता व्यक्तिहरूले पनि विशेष लाभ लिने खालको समय हो। धेरै व्यक्तिहरूको एउटा तपाईँ आदर्श एउटा पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूलाई तपाईँले चाहिँ खुसी तुल्याउन सक्नुहुनेछ। धेरै व्यक्तिको चाहिँ तपाईँ एउटा प्रशंसाको पात्र बन्न सक्ने खालको समय छ। विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईँ नडराइकन ढुक्क भएर निर्धक्कताका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूका लागि यो समय एकदम एकदम तपाईँहरूका लागि बेटर समय सुरु हुनेवाला छ। यो एकदम राम्रो छ। अनि प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्ध कता न कता अब विवाहमा परिणत हुने हो कि भन्ने जस्तो देखिन्छ। यद्यपि असारमा विवाहका लगन त छैनन्, तर कुण्डलीले चाहिँ अब जे होस् विवाहको कुरोतर्फ तपाईँहरू लाग्न सक्नुहुनेछ भन्ने देखिन्छ। र कुनै पनि किसिमका तपाईँहरूका योजनाहरू छन् भने ती योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। र अब शारीरिक रूपमा तपाईँ कमजोर हुन सक्नुहुन्छ, मानसिक रूपमा विक्षिप्त हुन सक्नुहुन्छ, तर अलिकति दिमाग लगाएर अलिकति स्थिर भएर अगाडि बढ्ने हो भने तपाईँका लागि असफलता भन्ने कुरा केहीमा पनि छैन, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यति हो। तपाईँको अब चिना कुण्डली ग्रह दशाले पनि अलिकति बिरामी हुने, मानसिक रूपमा विक्षिप्त हुने भन्छ, त्यो कुराहरूलाई अनदेखा गर्दै दिमाग लगाएर काम गर्ने भने हर क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने खालको तपाईँको युति बनेको छ। अब शत्रु बैरीहरूले भने सताउन सक्छन्, मुद्दा मामलाहरूले भने अलि समस्या दिन सक्ने खालको समय छ। श्रीमान श्रीमती बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही अब रुखापनहरू, अलिकति तितापनहरू सुरु हुन सक्छन्। अलिकति एकअर्काको समझदारी गरेर अगाडि बढ्दा राम्रो हुनेछ। अनि अब वैदेशिक यात्रा गर्ने जनहरूका लागि अथवा लगानीकर्ताहरूका लागि समय अब असार 15 गते पछिका दिनमा एकदम राम्रो छ। पहिला चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो। यो विदेशमा लगानी गर्ने लगानीकर्ताका लागि र यो वैदेशिक यात्रामा निस्कन खोजेका व्यक्तिका लागि थोरै अशुभ भएको कारणले तपाईँहरूले मङ्गल केतुको दोष शान्तिहरू गरेर अगाडि बढ्दाखेरि राम्रो होला, अन्यथा पछि समस्या हुन सक्छ। हानि नोक्सानीका दृष्टिकोणले हेर्दा त्यति धेरै हानि नोक्सानी कष्ट हुने देखिँदैन। भाग्यको राम्रै साथ असार 15 गतेभन्दा पहिला भन्दा चाहिँ पछि असार 15 गते पछिका दिनहरूमा चाहिँ भाग्यको धेरै साथ छ। भाग्यको 100मा 100% साथ हुने समय तपाईँहरूका लागि आएको छ। कर्ममा अलिकति बढी खट्नुपर्ने, अलिकति बढी भार आफूले चाहिँ वहन गर्नुपर्ने स्थिति कर्ममा रहनेछ। चाहे सरकारी जागिर होस्, चाहे चाहिँ प्राइभेट निजी जागिर होस्, चाहे चाहिँ आफ्नै काम होस्, अलिकति बढी खट्नुपर्ने स्थिति हुनेछ। यो पशुपालन कृषिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि केही दुःखद अवस्थाहरू पनि रहन सक्छन्, तपाईँहरू सतर्क रहनुपर्ने देखिन्छ। बचत राम्रै देखिन्छ, बचत राम्रै देखिन्छ। खर्च भने तपाईँको आफन्तका नाममा चाहिँ खर्च हुन सक्छ, कुटुम्बजनसँग खर्च हुन सक्छ। आम्दानीका बाटाहरू अलिकति चाहिँ तपाईँका मध्यम मध्यम देखिन्छन् र खर्चमा अलि वृद्धि चाहिँ हुन सक्छ। आफन्तका निमित्त खर्च गर्नुपर्ने अथवा कसैको साक्षी बसिदिनु पर्ने जस्ता कुराहरूले चाहिँ सताउन सक्छ भन्छ। यो कुराहरू चाहिँ तपाईँहरू ख्याल गरेर अगाडि बढ्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो छ भन्ने विषयमा हामीहरूले चर्चा परिचर्चा गरिरहेका छौँ। तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, एकचोटि भेटेर गुरुसँगै परामर्श लिउँ भन्ने इच्छामा हुनुहुन्छ भने तपाईहरुले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। भेट्न सकिँदैन, समस्या छ, बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, बाहिर देशमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर पनि लाभ लिन सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।